10 मिटर जति टाढा चाहिँ गएर उखेलेर अनि फालेको रहेछ।
दर्शकमा भनिएको छ, कोबाट भयो के भयो होइन, यो थाहा छैन, जानकारी छैन।
सोको टोली चाहिँ त्यहाँ चाहिँ आयो, फिङ्गर प्रिन्टहरू चाहिँ लिने काम गऱ्यौँ र अरू चाहिँ अनुसन्धानमा चाहिँ भइरहेछ।
दर्शक महानुभावहरू, यो विवादित भनेको बिजयपुर दरबार क्षेत्रमा अब यो चिन्डो विशेष गरेर किराँत राईहरूको सांस्कृतिक एउटा सम्पदा भनौँ न, एउटा पहिचानको यो वाबु बोम चिन्डो भने उखालेर यसरी फ्यालिएको छ होइन, यहाँ ल्याएर राखिएको रहेछ। यो राखिएको ठाउँ चाहिँ तपाईँलाई म लगेर देखाउँछु। यहाँ माथि छ यो चिन्डो चाहिँ यो ठाउँमा रहेको थियो रहेछ। यहाँबाट यसरी घोर्दै घोर्दै लगेको तल, यसरी यहाँबाट घोरेर तान्दै तान्दै लगेको र यो चिन्डो चाहिँ यहाँनिर थियो। यहाँनिर चाहिँ यो एरियामा चाहिँ राई समुदायले साकेला नाच्ने गरेको थियो। दर्शक महानुभावहरू, जहाँसम्म लाग्छ हो यही ठाउँमा नाच्ने गरेको थियो दर्शक महानुभावहरू। र याक्थुङबा टोलीले त्यहाँनिर चिहान्छ पहिचान्छ भन्ने कुरा चाहिँ यिनीहरू नै होला सायद कि जस्तो लाग्छ मलाई। र यो ठाउँमा चाहिँ अब भनौँ न, जति बेला एडिबीको खानेपानी ट्याङ्की बन्ने ठाउँ त्यहाँ तल छ, यहाँभन्दा तल तपाईँलाई थाहा होला, त्यहाँनिर बनाउने भनेपछि त्यति बेला विवाद आएको थियो र त्यति बेला चाहिँ यो क्षेत्रलाई चार किराँतले राई, लिम्बू, सुनुवार र याक्खाले चाहिँ चार किराँतले चाहिँ यो हाम्रो क्षेत्र हो भनेर 18 बुँदे सहमति गरेर आफ्नो क्रियाकलापहरू, सांस्कृतिक पहिचानका कुराहरूलाई यो ठाउँमा प्रदर्शन गर्दै आउनु भएको थियो। पछिल्लो कालमा चाहिँ विवाद आएको छ, तपाईँलाई पनि थाहा छ, राई र लिम्बू बिच विवाद भएको हो। पुनः यहाँलाई म देखाउन चाहन्छु, यहाँबाट उखालिएको यो चिन्डो यहाँबाट तान्दै तान्दै लगेर यहाँ तल फ्यालिएको रहेछ। योभन्दा अगाडि नै तपाईँहरूले विभिन्न मिडियाहरूमा हेर्नुभयो होला, यहाँ यसरी तान्दै तान्दै लगेर अघि पनि मैले देखाएँ तपाईँहरूलाई। यो निकै तल छ, निकै तल छ। अब यो फ्याँकिएको भनिएको छ, कोबाट भयो के भयो होइन, यो थाहा छैन, जानकारी छैन। दर्शक महानुभावहरू, हामीहरू चाहिँ यति बेला यहाँ आइरहेछौँ र यसरी चाहिँ ल्याएर यहाँ फ्यालिएको रहेछ। ओ फिङ्गर प्रिन्ट पनि रहेछ यहाँनिर, राम्रै किसिमले प्रष्ट देखिने फिङ्गर प्रिन्ट पनि छ है रहेछ यहाँनिर। देखिन्छ यहाँनिर फिङ्गर प्रिन्ट छ यहाँनिर, यिनीहरू फिङ्गर प्रिन्ट पुरै छ यहाँनिर देखिन्छ। यो कसले गरेको भन्ने कुरा चाहिँ प्रहरीले अनुसन्धान गर्यो भने पक्कै पनि पहिचान हुनेछ। दर्शक महानुभावहरू, फिङ्गर प्रिन्ट पनि प्रष्टै छ। यहाँ हामीले छुने कोसिस गरिनौँ, किन भन्दाखेरि भरे अब कानुनी कुराहरू आउन सक्लान्। यति बेला यहाँनिर कोही पनि हुनुहुन्न र यहाँभन्दा माथितिर पनि चाहिँ सिलाम साकमा र चिन्डो छ, त्यो ठाउँमा पनि पुग्नेछु। त्यहाँ के भएको छ, त्यहाँको अवस्था पनि मैले देखाउनेछु दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यहाँबाट माथि पनि छ, त्यहाँनिर सिलाम साकमा र अघि पनि मैले भने सिलाम साकमा र वाबुलाई राखिएको छ त्यो ठाउँमा। त्यो ठाउँको अवस्था के छ त्यो पनि म देखाउनेछु। खास गरेर यो इतिहासमा पढ्दाखेरि सेन वंशीहरूले राज्य गरेको ठाउँ पनि भनेर भन्ने गरिएको छ र पछिबाट याक्थुङबा समुदायले चाहिँ बुद्धिकर्ण राय भनेको लिम्बू हुन्, लिम्बूहरूले राज गरेको ठाउँ, लिम्बूहरूको यो चाहिँ ऐतिहासिक ठाउँ हो। यहाँबाट चाहिँ बुद्धिकर्ण रायले प्रशासनिक कुराहरू सञ्चालन गरेका थिए, राज्य सञ्चालन गरेका थिए भन्ने उहाँहरूको भनाइ छ। वास्तविकता के हो यसको अध्ययन अनुसन्धान गहिराइसम्म पुग्नुपर्छ। यहाँनिर चाहिँ अब विभिन्न प्रकारका लान्छनाहरू लगाउने, यहाँनिर चाहिँ विभिन्न किसिमका आरोपहरू लगाउने जुधाउने टाइपको चाहिँ यहाँ भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँलाई थाहा छँदैछ, यो घनघोर जङ्गल छ। यो पञ्चकन्या वन उपभोक्ता समिति भन्ने छ। मलाई जहाँसम्म लाग्छ पञ्चकन्या वन उपभोक्ता समितिले यसलाई चाहिँ रेखदेख गरिरहेको छ, जसको अन्डरमा चाहिँ यो वन छ, त्यो उपभोक्ता समितिको अन्डरमा यो ठाउँमा चाहिँ यसरी विवाद जस्तो देखिएको यो जुन राई र लिम्बू बिच भनौँ न, सिधै भन्नुपर्दाखेरि राई र लिम्बू बिच हुँदै भइरहेको विवाद आज चरम उत्कर्षमा पुगेको छ। यो चरम उत्कर्षमा पुग्नको लागि विभिन्न कारणहरू होलान्, ती कारणहरू मैले भनिराख्नै पर्दैन, तपाईँहरूको मनमा पनि आउँदै होला जतिले यो भिडियो हेरिराख्नु भएको छ होइन। अब खासमा यहाँनिर कसको हो भन्ने बारेमा चाहिँ यो अब इतिहासविदहरूले बताइदिनु पर्ने हुन्छ र इतिहासविदहरू बसेर चाहिँ यसको घनघोर छलफल गरेर यसको निष्कर्ष निकाल्नुपर्छ भन्छु म। राज्यले त अब के भन्ने हो र, राज्यले त भन्ने हो भने भरे न राई न लिम्बू न को न को सबैको चाहिँ अस्तित्व यहाँ मेटिन सक्छ। राज्यले यसलाई घेराबारा गरेर आफ्नो यो निषेधित क्षेत्र राखिदियो भने कोही पनि प्रवेश गर्न पाउँदैन पक्का पनि। त्यसैले गर्दाखेरि बेलैमा यो ठाउँमा चाहिँ मिलेर बस्नुपर्ने देखिन्छ। यहाँनिर चाहिँ यसरी यो पनि बनाइएको छ, यो भनौँ न समाधि स्थल, यो समाधि स्थल पनि बनाइएको छ। ककस हो त्यो बारे त्यति अब बुझिराख्नु पर्दैन। र तल भएको चिन्डोलाई लडाइएको थियो भने यहाँ भएको चिन्डो पनि चाहिँ के अवस्था छ, ए लडेकै अवस्था छ। दर्शक महानुभावहरू, यहाँ पनि लडेकै छ, लडाएकै छ। यहाँ बिचमा थियो, यहाँ बिचमा रहेको थियो, यहाँबाट पनि हटाइसकिएको अवस्था छ। यहाँनिर डोब यहीँ छ, यो डोबबाट निकालेर तल फ्यालिएको।
जानकारी गराइदिनुहोस् न ल, यो के कति जानकारी।
ल यहाँ ल्याएर चाहिँ थन्किरहेछ यो। अब यो आज राति नै भएन, अब पानी पऱ्यो भने त स्याम्पल त फेरि हराउँछ होला होइन।
हजुर होइन।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यो आज यो बिजयपुर क्षेत्रमा यो किराँत राई बिहायो खाले राखेको भनौँ न यो चिन्डो एउटा साङ्केतिक कुरा छ होइन। यसलाई ढालिएको छ, फ्यालिएको छ, अन्यत्र सारिएको छ। यो बारे तपाईँलाई भएको जानकारी के छ सर?
अब हामीले चाहिँ जानकारी लगभग 7:30 बजीतिर जानकारी हो। त्यो बेला चाहिँ हामीले चाहिँ प्रहरी टोली खटाएर यहाँ चाहिँ बुझ्दाखेरि चाहिँ यहाँ जम्मा 3वटा चिन्डो चाहिँ गाडेको थियो पहिलादेखि नै। एउटा चिन्डो चाहिँ त्यहाँ छ, त्यो चाहिँ अलि कति लगभग 10 मिटर जति टाढा चाहिँ गएर उखेलेर अनि उखालेको रहेछ। अनि यो दुईवटा चिन्डो चाहिँ यहाँ नजिक एउटै ठाउँमा छ। अब यसको चाहिँ हामी अनुसन्धान गरिरहेछौँ। हामीले चाहिँ फिङ्गर प्रिन्टहरू लिने कामहरू भइसक्यो। अनि अब अरू पनि अब को को हो सम्भवतः यहाँ चाहिँ मर्निङ वाक गर्न आउने त्यसलाई पनि, अनि त्यसपछि अरू पनि यहाँ गाउँ टोल समाजकोलाई चाहिँ हामी बुझ्ने गर्दैछौँ। अरू टोली चाहिँ हामीले खटाइसकेका छौँ, त्यो बुझ्ने काम भइरहेको छ। अब यहाँ सम्भवतः सिसिटिभी चाहिँ कहाँ छ त्यो पनि हामी चाहिँ हेर्ने उसमा चाहिँ चरणमा छौँ, हेर्दैछौँ। र अब यो चाहिँ अब अरू भन्दाखेरि चाहिँ अब बिहान सम्भवतः मर्निङ वाकमा चाहिँ गर्न सक्ने, गर्न अब आउन सक्ने चाहिँ होला शङ्कास्पद होइन, किनकि अब भोलिसम्म हिजो आउँदाखेरि गस्ती गर्न आउँदाखेरि त्यस्तो चाहिँ अब यहीँ थियो, छँदै थियो।
हिजो पनि प्रहरी गस्तीमा आएको थियो
हजुर हजुर, आएको थियो, यहीँ थियो।
कति बजी आउनु भएको थियो सर?
लगभग तपाईँको 8:30 बजीतिर 9 बजीतिर चाहिँ आएको थियो। फर्केर त्यहाँ चाहिँ यहाँ चाहिँ थाहा हजुर थिएन।
त्यतिखेरसम्म यो भत्काइएको थिएन नि त सर?
भनेपछि रातिको समयमा यस्तो
हजुर, र हुन सक्ने अब अनुमान चाहिँ त्यो हो।
बिहानको समयमा चाहिँ
हामी चाहिँ अहिले अनुसन्धानमै छौँ।
हजुर।
अहिले अब अनुसन्धान भएपछि के हुन्छ अब त्यो पछि कुरा खुल्छ।
यसको बारेमा के उजुर बाजुरहरू केही त आएको छैन नि तपाईँहरूलाई?
अहिलेसम्म उजुर बाजुर आएको छैन। हामीले चाहिँ अब फर्स्ट अब एकजनाले चाहिँ फोन गर्नुभएको थियो, 6 बजे चाहिँ मर्निङ वाक चाहिँ गर्न आउनुभएको थियो। उहाँको जानकारीहरू हामीले थाहा पाएर चाहिँ हामी चाहिँ तुरुन्तै टोली खटायौँ। म आफै चाहिँ खटेर आएँ, सोको टोली चाहिँ त्यहाँ चाहिँ आयौँ, फिङ्गर प्रिन्टहरू चाहिँ लिने काम गऱ्यौँ र अरू चाहिँ अनुसन्धानमा चाहिँ भइरहेछ।
अब यहाँबाट जति स्याम्पल कलेक्सन गर्नुपर्ने कुराहरू, अनुसन्धान गर्नुपर्ने चाहिने कुराहरू चाहिँ तथ्य प्रमाणहरू तपाईँले लिइसक्नुभयो होइन त?
हजुर,
लिइसक्यौँ।
यो वडा नम्बर 14 को वडा कार्यालयमा पनि सीसीटीभी फुटेज पाउन सकिन्छ, त्यहाँ जानुभयो कि जानुभएको छैन?
हजुर, त्यहाँ चाहिँ मैले टोली पठाएको छु। अहिले वार्डर चाहिँ घोपा अस्पतालमा चाहिँ बिरामी भएर चाहिँ भर्ना हुनुभएको छ। उहाँको श्रीमती, उहाँको बुवा भनौँ के हो, उहाँ चाहिँ बुढो हुनुहुन्छ, उहाँबाट चाहिँ म त लिन सक्दिनँ। उहाँसँग कन्ट्याक्ट भइरहेछ, उहाँलाई कन्ट्याक्ट हुने बित्तिकै हामी त्यो पनि सीसीटीभी चेक गर्छौँ।
हुन्छ, हस्, यहाँको परिचय दिनु न अन्तिममा।
हस्, मेरो नाम चाहिँ इन्सपेक्टर बिनालाल शाह हो, घर चाहिँ 12, अहिले चाहिँ इलाका प्रहरी कार्यालय धरान।
सर, एउटा प्रश्न, जस्तो यो अब अनुसन्धानको क्रममा छ होइन, यसलाई अपराधी अथवा यो यसो जसले यस्तो खालको क्रियाकलापहरू गरेको छ उहाँहरूलाई चाहिँ पत्ता लागेमा कस्तो खालको कारबाहीहरू के छ सर?
त्यो नियम बमोजिम चाहिँ कारबाही चाहिँ हुन्छ, जसले चाहिँ गरेको त्यो पत्ता लाग्ने बित्तिकै हामी चाहिँ नियम बमोजिम कारबाही चाहिँ गर्छौँ।
हस्, हुन्छ, धन्यवाद सर।
हस् हस्, धन्यवाद सर।
यिनीहरू चाहिँ सबै
देखियो नि यो
त्यसले पानीको है।
सुरुमा अर्कै अवस्था थियो क्या, यस्तो अवस्था थियो क्या सुरुमा।
हजुर, हो त्यस्तै थियो।
यो त्यही भएर यता थियो क्या, यो पनि अघि देख्नु होला नि तपाईँहरूले।
देखाएको छ, त्यसको फोटोहरू छ हामीसँग।
ए हो, सुरुको दिउँ न हामीलाई।
ए हुन्छ हुन्छ।
ल, यहाँ ल्याएर यसरी सुरुमा फुटाइएको भनेको पनि यही हो, फुटाइएको यो।
हजुर, फुटाएको यो होला, यहाँ जुन चोट छ
ए
त्यो चाहिँ पहिला नै थियो,
नि यो पहिला फुटाएको हो, पहिला नै थियो। तर यो गाड्दाखेरि पनि यो सेकेन्डचोटि गाडेको हो यो चाहिँ।
पहिला गाडेको ठाउँमा।
यो गाड्दाखेरि नि यो चाहिँ दाग देखिन्थ्यो क्या त्यतिखेर।
ल, यो अवस्थामा छ।
दर्शक महानुभावहरू, यसलाई
के छ त्यो?
पालकले कोचाएको चाहिँ होइन
मेरो बोकेर ल्याएको हिसाबले ल्याएको रहेछ नि, कहाँ बोकेर
माथिदेखि हिसाबले ल्याएको
यत्रो उखेल्न सक्ने मान्छेले बोक्न सक्दैन।
गरिराख्नुहुन्छ त।
दर्शक महानुभावहरू, अब यति बेला भने प्रहरीले अनुसन्धान गरिरहेको छ, स्याम्पल लिने काम गरिरहेको छ र यति बेला यहाँ ठुलो पानी पनि पर्न लाग्यो। अब भने किराँत राई यायोखाको मिटिङ बसिरहेको छ। यति बेला किराँत राई यायोखाको बैठकबाट कुरा के आउँछ र प्रहरी अनुसन्धानबाट के आउँछ, प्रहरीले लिएको यो आजको यो स्याम्पलको रिपोर्ट चाहिँ चाँडो चाहिँ आउँदैन होइन, तत्काल चाहिँ आउँदैन, केही समय लाग्ने हुन्छ। यसका केही प्रोसेसहरू, प्रक्रियाहरू, विधि विधानहरू हुन्छन् र यो ठाउँमा भएको जुन किसिमको घटना थियो त्यो घटनाको मैले तपाईँहरूलाई भिडियो श्रव्य दृश्य सामग्री मैले प्रस्तुत गरेँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कृपया जानकारी गराइदिनु होला पनि भन्न चाहन्छु। भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।